रोशी खोलामा आएको बाढीको कारण अवरुद्ध हुन पुगेको बीपी राजमार्ग सुचारू गराउने काम तीव्र गतिमा अघि बढेको छ। काभ्रेको चौकीडाँडा, कटुन्जे, 400 बेसी, पिन्थली, कालढुङ्गा र डालाबेसी, सिन्धुलीको नेपालथोक आँपघारी खण्डमा सडक निर्माणको काम तीव्र गतिमा अघि बढेको हो। सडक डिभिजन भक्तपुर र सडक डिभिजन खुरकोट मार्फत सडक पुनर्निर्माणको काम अघि बढेको छ। चौकी डाँडादेखि नेपालथोकसम्म करिब 4 किलोमिटर सडक रोशी खोलामा आएको बाढीले पूर्ण रूपमा क्षति पुर्याएको छ। सडकलाई अबको 5 दिनभित्र मर्मत गरेर सञ्चालनमा ल्याउने तयारी अनुरूप हाल रोशी खोलामा डाइभर्सन गर्ने र फिलिङ गर्ने काम भइरहेको छ। गत असोज 12 गते आएको रोशी खोलाको बाढीको कारण करिब 12 किलोमिटर सडक बगाएको थियो। बगाएको सो सडक खण्डमा अस्थायी डाइभर्सन मार्फत यातायात सञ्चालन ल्याइएको थियो। तर रोशी खोलामा आएको बाढीको कारण पूर्ण बीपी राजमार्ग अवरुद्ध बन्न पुगेको हो। सरकारले चौकी डाँडादेखि नेपालथोकसम्मको करिब 26 किलोमिटर सडक खण्डलाई 2 लेनको रूपमा विस्तार गर्न ठेक्का सम्झौता गरेर काम अघि बढाएको छ। राजमार्ग सुचारू गराउन हाल डिभिजन र निर्माण व्यवसायको स्काइभेटर, लोडर र टिपर समेत परिचालन गरिएको छ। छिटो सञ्चालनमा ल्याउने तयारी गरे पनि मङ्गलबार साँझ रोशी खोलामा बाढी आउँदा चौकी डाँडा खण्डमा काम गर्न कठिनाई सिर्जना भएको छ। बीपी राजमार्ग अवरुद्ध हुँदा हाल काठमाडौँ प्रवेश गर्ने सवारी साधन खुरकोट, मन्थली, चरीकोट हुँदै अरनिको राजमार्गबाट काठमाडौँ जाने गरेका छन्।